नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। आज यहाँहरूसँग म किन उपस्थित भएको छु भन्दाखेरि आज एक विशेष पाहुनाका साथ म उपस्थित भएको छु। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जुन मैले नजिकबाट निहालेको छु कि उहाँको सङ्घर्षको पाटो, उहाँ एक सिङ्गर त हुनुहुन्छ, तथापि उहाँको योगदान कति छ, के कस्तो छ भन्ने कुराहरू त धेरै जनताहरूलाई, धेरै मानिसलाई थाहा छैन। तर उहाँले के कति सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो कुरा र उहाँ को हुनुहुन्छ र तपाईँहरूलाई थाहा छैन, तर मैले त नजिकबाट निहालेको छु। त्यो कुराहरू सम्पूर्ण डिटेलमा आज उहाँसँगै बसेर चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत गर्नेछौँ केही समयपछि। उहाँलाई स्वागत छ र सर, तपाईँको नाम परिचय दिनुहोला।
नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्दमा अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र मेरो नाम चाहिँ राज राई। म एउटा सानो कलाकार, यो गीत सङ्गीत क्षेत्रमा केही गर्छु भनेर म पनि सङ्घर्ष गरिरहेको छु। र जति सङ्घर्ष गरेको थिएँ, जति दुःख गरेको थिएँ, त्यति त मैले त्यो गरे अनुसारको फल त पाएको छैन। त्यही पनि निरन्तर त कोसिस चाहिँ गरिरहेको छु, केही हुन्छ होला है भनेर यस क्षेत्रमा मैले पनि हात हालेर निरन्तर त कोसिस गरिरहेको छु।
भनेपछि हजुरले यो गीत सङ्गीतमा यात्रा गर्नुभएको चाहिँ कति समय भयो र कति ठाउँ तपाईँले गीतहरू पनि निकाल्नु भएको होला जस्तो लागेको थियो मैले निहाले अनुसार। हजुरले कति गीत निकाल्नु भएको छ र कति यो क्षेत्रमा अगाडि बढ्नु भएको टाइम भयो हजुरको?
हजुर, यो क्षेत्रमा त अब निरन्तर त भन्दाखेरि त भइसक्यो, 7-8 वर्ष भइसक्यो र बिचमा ग्याप ब्याक हुँदै फेरि लाग्दै गर्दा त 9-10 वर्ष भइसक्यो होइन। यो क्षेत्र मेरो बच्चादेखि नै होइन, यो क्षेत्रमा केही गर्छु, यो गीत सङ्गीत एकदमै बच्चादेखि नै मन पर्थ्यो, त्यही कारणले केही गर्छु भनेर चाहिँ लागि परेको, तर अहिलेसम्म गर्न चाहिँ केही पनि सकेको छैन।
भनेपछि सङ्घर्षरतमै नै हुनुहुन्छ हजुर।
एकदम सङ्घर्ष।
भनेपछि हजुरलाई एउटा दुखेसो के पनि मैले सुनेको छु भन्दा बाहिर हजुरले जति मेहनत गर्नुभएको छ, हजुरले जति परिश्रम गर्नुभएको छ गीत सङ्गीतप्रति, त्यति मलाई जनताले नहेरेको हो कि अलिकति मलाई पब्लिकमा नचिनेको हो कि जस्तो दुखेसो पनि कतै मैले सुनेको थिएँ, त्यो कुरो साँचो हो?
हजुर हजुर, यो साँचो पनि हो, किनभने अब अहिलेको जमानामा यो संसारै यस्तै छ कि अब दुःख जति गरिन्छ, दुःख सङ्घर्ष गरिन्छ नि, त्यो दुःख सुख त्यो सङ्घर्षहरूको फलहरू देखिँदैन के। र कोही व्यक्ति यस्तो हुन्छ कि त्यो 20औँ वर्ष सङ्घर्ष गरे पनि त्यो पब्लिसिटी रूपमा चिनिरहेको हुँदैन क्या। अब कतिपय व्यक्ति फेरि एक महिना सङ्घर्ष गरे पनि, 2 महिना गरे पनि त्यो व्यक्ति एकैछिनमा पनि चिन्न सकिन्छ। यो गीत सङ्गीतको क्षेत्र नै यस्तै रहेछ, त्यही कारणले होला मलाई पनि अहिलेसम्म पब्लिसिटी रूपमा चिन्न सकेको छैन। सङ्घर्ष चाहिँ धेरै नै गरिरहेको छु।
भनेपछि हजुरको एकदमै सङ्घर्षरत हुनुहुँदो रहेछ, पब्लिकले चिनेको छैन। दर्शकवृन्द हजुरहरूले पनि एकताल हेर्नुहोला, उहाँको SKR YouTube च्यानलमा गएर उहाँको विभिन्न भिडियोहरू अपलोड गरिएको हुन्छ। उहाँले गीत सङ्गीतप्रति लगाव कतिको दिनुभएको छ त्यो हेरिदिनु होला। र उहाँको मैले यहाँ जहाँसम्म लाग्छ उहाँले निकै नै सङ्गीतमा उहाँले विभिन्न बाजागाजाहरू पनि बजाउनुहुन्छ, विभिन्न वाद्य बाजकहरू पनि होइन सर?
हजुर हजुर हजुर, म्युजिसियन पनि हो।
अनि हजुरले कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ होइन, विभिन्न कामहरू गर्नुहुन्छ।
हजुर हजुर
र तर अलिकति हजुरलाई पब्लिकले नचिनेको जस्तो मलाई पनि कहाँ कहाँ कता लाग्छ, किन भन्दाखेरि हजुरको जति पनि सङ्घर्ष हुन त महान व्यक्तिहरू पब्लिक सिटीका लागि हुँदैन, किन भन्दाखेरि उसको एउटा आफ्नो कर्तव्य निभाइरहन्छ र ऊ पब्लिक सिटी भएपछि फेरि माथि गएपछि माथिको माथि रहन्छ र तल झर्नु पर्दैन र केही समयपछि मान्छेहरू पब्लिक हुन्छ र केही समयपछि हराउँछ।
हजुर
यस्तो धेरै तपाईँले पनि देख्नु भएको होला, मैले पनि धेरै देखेको छु।
हजुर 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 हजुर,
तर हजुरको एकदम सङ्घर्ष देखेर चाहिँ म पनि एकदम गर्वान्वित फिल गरेको छु है सर।
thank you. हजुर हजुर हजुर
र अब भने हजुरले धेरै गीत सङ्गीतहरू अब यसो कुरा मात्रै गर्दा दर्शकवृन्दलाई पनि झ्याउ लाग्न सक्छ, त्यही भएको कारणले हजुरलाई चाहिँ एउटा के हजुरको कोसेली, हजुरले गीत गाइरहनु भएको या हजुरकै गाना चाहिँ यहाँ दर्शकवृन्द समक्ष चाहिँ पस्किनुका लागि अनुरोध गर्दछु।
हजुर हजुर, thank you. म थोरै एउटा आदरणीय राजपालज्यूको आवाजमा रहेको गीत म गाउन चाहन्छु, थोरै छोटो मिठो।
Yes sir.
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो हाल्यो के राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो। मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो।
वाह वाह वाह
Thank you,
वाह, मोहित नै भए तपाईँको भोइस र तपाईँको टोनालिटीले गर्दा र दर्शक वृन्द पनि पक्कै पनि।
thank you, thank you.